नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ यति बेला हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा हुनुहुन्छ। उहाँको चीनका उहाँका समकक्षी वाङ यीसँग भेटघाट भइसकेको छ र भेटघाटको क्रममा नेपाल चीन सम्बन्धलाई चाहिँ भनौँ न एउटा चाहिँ अझ चाहिँ दिगो रूपमा अगाडि बढाउने, अझ मजबुत सम्बन्ध बनाउने भन्ने कुरा आएको छ। सँगसँगै अहिलेको सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष, पूर्व उपप्रधान अर्थमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल पनि यति बेला चीनमा हुनुहुन्छ र चीनमा भइराखेको बुआओ सम्मेलनको वार्षिक सभामा सहभागी हुनको लागि उहाँ यति बेला चीनमा हुनुहुन्छ। अहिलेका सत्तारूढ दलमा रहेका मन्त्री अर्थात् सत्तासँग नजिक रहेका व्यक्तित्वहरूको चीन भ्रमणको सन्देश के हुन सक्छ, नेपाल चीन सम्बन्ध अब कसरी अगाडि बढ्छ, अर्थात् यो परम्परागत रूपमै अगाडि बढ्छ, त्यो विषयमा हामी कुरा गर्नेछौँ। र धेरैले चाहिँ अपेक्षा गरिराखेको, केही ब्रेक थ्रुको अपेक्षा गरिरहेको विषय बिआरआई, जसलाई चीनले अर्थात् चीनका अहिलेका राष्ट्रपति सी जिनपिङको एउटा चाहिँ ड्रिम प्रोजेक्टका रूपमा लिने गरिन्छ। बिआरआई प्रोजेक्टको विषयमा नेपाल चीनबीच अर्को चरणमा केही हुन सक्ला कि त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग चीन मामलालाई नजिकबाट हेर्नुभएको र बिआरआई यो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभकै विषयमा चाहिँ विद्यावारिधि गर्नुभएका अधिवक्ता पनि हुनुहुन्छ, डाक्टर मुकुन्द अधिकारी हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद अर्जुनजी।
मैले भूमिकामा पनि बाँधेँ, यति बेला मुलुकका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यू चीनको औपचारिक भ्रमणमा हुनुहुन्छ। समाचारहरू आइराखेका छन्। नेपाल चीन सम्बन्धलाई अझ दिगो र मजबुत बनाउने विषयमा कुराकानीहरू भएको भन्ने कुरा आएको छ। उहाँ गृहमन्त्री भएकै बखत पनि चीन जानुभएको थियो, होइन?
हजुर।
अहिले उहाँको पोर्टफोलियो फेरिएर अहिले परराष्ट्र मन्त्रीका रूपमा नारायण काजी श्रेष्ठज्यू यति बेला चीनको औपचारिक भ्रमणमा हुनुहुन्छ। यसको मतलब चीनसँग उहाँको सम्बन्ध अर्थात् उहाँको चाहिँ भेटघाटको चरण यो नयाँ होइन भनेपछि अहिलेका परराष्ट्र मन्त्रीले चीनसँग नेपालको सम्बन्धलाई भनौँ न एउटा नयाँ कोणबाट, नयाँ सिराबाट यसलाई चाहिँ मजबुत बनाउने सवालमा के काम गर्न सक्नुहुन्छ?
होइन, अहिले यस्तो छ, अहिले नयाँ सरकार परिवर्तन भयो, एक खालको नयाँ सरकार परिवर्तन पनि भयो। नयाँ सरकारै परिवर्तन भयो भने मन्त्री परिषद चाहिँ परिवर्तन भएको छ र चाहिँ सरकारमा स्टेक होल्डर पनि परिवर्तन भएको छन्। सरकारमा स्टेक होल्डर पनि परिवर्तन भएको हिसाबले अहिले उहाँ जुन परराष्ट्र मन्त्रीको हैसियतले चीन जानुभएको छ, अलिकति तयारीका साथ गइदिएको भए अलि राज्यलाई केही उपलब्धिमूलक हुन्थ्यो कि भन्ने लाग्छ। चिनियाको
यसको सन्देश चाहिँ तपाईँको विचारमा चाहिँ उहाँको तयारी पुगिराखेको छैन भन्ने कुरा हो।
अहिले चिनिया, मैले त्यही कुरालाई जोड्न खोजेको कुरा के हो भने, म केही समय अगाडि चीनमा जाँदाखेरि त्यहाँको एक खालको लिडरसिपको के एउटा विषय उठान भएको थियो भने, यो तपाईँहरूले साइन गर्नुभएको त मेमोरेन्डममा चाहिँ तपाईँहरू कार्यान्वयनमा चाहिँ कहिले साइन गर्ने हो, तपाईँहरूको नेपालको के छ स्थिति भन्ने खालको त्यहाँनिर सोध्ने भइरहेको थियो।
हजुर, त्यो बिआरआईकै विषयमा
मलाई बिआरआईको विषयमा, बिआरआईमा हामीले त ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टको जगमा चाहिँ हामीले बिआरआईमा चाहिँ सिग्नेचर गरेको 2017मा।
हजुर
बिआरआईले आज 10 वर्ष पुरा गरेर 11 वर्ष प्रवेश गर्यो। हामी नेपालले साइन गरेको पनि आज 7 वर्षको हामी हाराहारीमा छौँ। यो स्थितिमा चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ हामी जान सकिरहेको छैनौँ। यो अवस्थामा अहिले सरकारको जुन नेतृत्व गरिराखेको माओवादी केन्द्रको पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ र यो सरकारमा जसले गृह मन्त्रालय, पहिलो सरकारमा पनि उहाँ गृह मन्त्रालय सहित उपप्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो भने अहिले उहाँ परराष्ट्र मन्त्री सहित उपप्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। अनि अर्को यतापट्टि अब त्यसैको मेजर स्टेक होल्डर नै भन्दा नि हुन्छ, नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल पहिला अर्थमन्त्री पनि हुन्छ, उहाँ पहिला पनि भ्रमणमा जानुभएको। उहाँहरूको एक खालको यो भ्रमणमा गइरहँदाखेरि त्यहाँ केही कुरा चाहिँ राज्यको लागि अहिले के आवश्यक छ त हाम्रो भन्ने ढङ्गले अलिकति मेहनतका साथ गइदिएको भए र बिआरआईको विषयलाई चाहिँ उठान गर्न सकेको भए अलिक बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदाखेरि त्यतिखेर भएको सम्झौताको बुँदा नम्बर 6 मा बिआरआई इम्प्लिमेन्टेसनको विषय उठान गरेको छ। मैले यहाँभन्दा पहिलाका विषयहरूमा पनि यसलाई उल्लेख गरेका छौँ।
हामीले त्यो विषयमा चर्चा गरेका छौँ।
त्यसो हुँदा आज पनि त्यो विषय कहाँ पुग्यो भनेर यदि चिनियाले सोध्यो भने परराष्ट्र मन्त्रीको जवाब के होला?
म यो कुरा यहाँबाट चाहिँ अहिले म आफू एनालाइसिस गरिरहेको छु कि हामी सधैँ जाने, त्यही सम्बोधन गर्ने, त्यही भेटघाट गर्ने गरेर आउँदाखेरि त्यो भेटघाटको लागि भेटघाट मात्र होला, राज्यको लागि केही नयाँ ब्रेक थ्रु गरेर चाहिँ केही रिजल्ट निकालौँ भनेर चाहिँ त्यस्तो ढङ्गले काम गर्ने भने अलि हामी तयारीका साथ जानु पर्थ्यो। र चाहिँ अब इम्प्लिमेन्टेसनको चरणमा हामी के हो त, हामी बिआरआई मार्फत के कुरा प्राप्त गर्न खोजेको हो भन्ने कुरा राख्न सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
किन यसरी चाहिँ हतारमा चाहिँ उपप्रधान तथा परराष्ट्र मन्त्री अब नयाँ पोर्टफोलियो पाएसँगै चीन हानिनु भयो होला त त्यसो भए?
होइन, यसलाई म यसरी हेर्छु, यो परम्पराको निरन्तरता मात्र हो। परम्पराको
भनेपछि यो एउटा औपचारिकता मात्र हो,
उहाँहरूले अहिले जुन ढङ्गले आफ्नो तयारी पुरा नगरिकन जानुभयो, यसले चाहिँ त्यही देखाउँछ, यो परम्पराको निरन्तरता मात्र हो। अब सम्मेलनमा जानुभयो, जस्तै हिजो लगानी सम्मेलनको लागि चाहिँ दूतावासमा भएको कार्यक्रममा उहाँले सम्बोधन पनि गर्नुभएको छ, अब भन्नुभएको छ।
प्री इन्भेस्टमेन्ट समिट भनेका छन् होइन।
अब त्यसमा हामी लगानी सम्मेलनमा चाहिँ आउनको लागि इन्भिटेसन गर्नुभन्दा अगाडि के कुरा लगानी गर्नलाई चाहिँ हामीले चिनियालाई चाहिँ आकर्षित गर्ने त, हाम्रो चिनियालाई आकर्षण गर्ने हाम्रो लगानीको एजेन्डा के हो, त्यो कुरा राख्न सकेको र हामीलाई यो यो कुरामा चाहिँ लगानी गर्नुपर्छ। राज्य त्यहाँ त चिनमा त चाहिँ अब गभर्मेन्ट कम्पनीहरू पनि हुन्छन्, उनीहरूले लगानी गरिरहेका हुन्छन्, राज्यले पनि लगानी गरिरहेको हुन्छ भने के कुरा लगानी गर्नुपर्ने त, हामीलाई हाम्रो आवश्यकता के हो भन्ने कुरा चाहिँ अहिले उप प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँनिर राख्न सक्नु भएको भए यसले नयाँ आयाम दिन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो नि सर, अब अघि यहाँले पनि आउटलाइन अर्थात् यहाँले पनि व्यक्त गर्नुभयो, अहिले हाम्रा चाहिँ उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यू चीनमा हुनुहुन्छ। अहिलेको सत्तारूढ दल माओवादीको उहाँ एउटा चाहिँ ठुलो पर्सनालिटी पनि हो, उपाध्यक्ष पनि हुनुहुन्छ त्यहाँ, एमालेका उपाध्यक्ष पनि यति बेला चीनमै हुनुहुन्छ। यो दुईटालाई खालि संयोगको रूपमा पनि हेर्ने कि अर्थात् पछिल्लो समयमा जसरी यो नयाँ समीकरण बनेको छ, यो बनिसक्दाखेरि अलिकति वामपन्थी भनिने त्यो विचारधाराको प्रतिनिधित्व गर्ने दलहरू अहिले सत्तामा हुनुहुन्छ र यो चाहिँ एउटा चाहिँ चीनको पनि चाहना थियो भन्ने हिसाबले प्रचार त मिडियाहरूमा भएका छन्, विदेशी मिडियाहरूमा होइन।
यसलाई यसरी हेर्नुपर्छ। हामी कस्तो छौँ भने हामीले आफूले गरेको कामलाई जहिले पनि हामीले चाहिँ विदेशीबाट भयो भनेर जुन खालको प्रचार प्रसार गरिराखेको छ त्यो चाहिँ म त्यतातिर चाहिँ म फोकस गर्न चाहन्न। किनकि अब यहाँनिर एउटा पार्टी अलायन्स हुने कुरा थियो, त्यतिखेर पनि तत्कालीन समयमा नेकपा एमाले माओवादी सहितको एउटा अलायन्स बनेको थियो। 2 महिनापछि राष्ट्रपति निर्वाचन लगायतका विषयले त्यो अलायन्स फेरियो। अहिले पनि अब त्यसै विषयमा चाहिँ उहाँहरू होमवर्क गरिरहनु भएको रहेछ, त्यही अनुसार उहाँहरूले यो परिवर्तन गर्नुभयो। यसलाई यदि नेपालको राजनीतिक दलले चाहेको थिएन भने चीनले अथवा भारतले मात्र चाहेर पनि हुने कुरा होइन। तर अब उहाँहरूले त्यसलाई अलायन्स चेन्ज गरेर सरकार चेन्ज गर्दैमा त्यसमा चाहिँ चाइना गइहाल्नुहुन्छ र त्यही कुराले चाहिँ उहाँहरूको चाइना भ्रमण भयो भनेर म जोड्दिनँ। तर एउटा कुरा चाहिँ के हुन सक्नु हुने हुन्छ नि, अब वामपन्थी अलायन्स भइसकेपछि अब विश्वका कम्युनिस्ट राज्यहरूसँग चाहिँ हामी चाहिँ वामपन्थी अलायन्स गरेर यसरी अगाडि बढ्दैछौँ है भनेर म्यासेज दिने कुरा त एउटा स्वाभाविक हुनसक्छ। तर अब त्यो चीनकै संलग्नतामा अथवा चीन सरकारकै संलग्नता यसरी चाहिँ यो सरकार परिवर्तन भयो, त्यसले परिवर्तन गरायो भन्ने कुरामा चाहिँ म त्यो कुरालाई स्वीकार्दिनँ।
जस्तो चिनिया चाहिँ स्टेट मेन्टालिटी अर्थात् त्यहाँ चाहिँ जो चाहिँ राज्यको चाहिँ राज्य सत्तामा अर्थात् जो चाहिँ मतलब सरकारमा हुनुहुन्छ अर्थात् सरकार निकटका थिङ्क ट्याङ्कहरू भए होइन, ती व्यक्तिहरूसँग तपाईँको भेटघाट अर्थात् जुन किसिमको जुन स्तरको सम्बन्ध छ त्यो हिसाबमा चाहिँ आपसी आदान प्रदान गर्दाखेरि चिनियाहरूको चाहिँ चित्त नबुझेको कुरा चाहिँ नेपालले चाहिँ प्रतिबद्धता जस्तो बिआरआईकै कुरामा पनि यहाँले भन्नुभयो नि 2017मै यो चाहिँ होइन एक किसिमको मेमोरेन्डममा चाहिँ सिग्नेचर भएको थियो, नेपाल त्यहाँबाट अगाडि बढ्नै सकेन।
उहाँहरूको भनाइ कस्तो छ भने त्यहाँ प्रोफेसरहरूसँग पनि हाम्रो छलफल हुन्छ। त्यहाँ कस्तो हुन्छ भने प्रोफेसरहरू पनि राजनीति त्यहाँको कम्युनिस्ट पार्टीको मेम्बर हुनुहुन्छ, कम्युनिस्ट पार्टीको विभिन्न जिम्मेवारी हुनुहुन्छ, त्यहाँको विभिन्न त्यहाँको ठुलो ठुलो कम्पनीहरूको संस्थाहरूको चाहिँ जिम्मेवार व्यक्तित्व पनि त्यहाँको पार्टीसँगको चाहिँ निकट व्यक्ति नै हुनुहुन्छ। उहाँहरूको हामीसँगको छलफलमा उहाँहरूले व्यक्त गर्ने विषय भनेको के हो भने होइन, नेपालले जति छिटै त्यो कुरालाई चाहिँ सिग्नेचरीमा लान्छ, जसरी सिग्नेचर गर्छ त्यो कुरालाई एक्सेप्ट गर्छ, तर इम्प्लिमेन्टेसन किन हुँदैन, के इम्प्लिमेन्टेसनमा कुनै खालको दबाब छ? उहाँहरू त्यस्तो कुराहरू पनि कहिले कहिले हामीलाई प्रश्न गर्नुहुन्छ कि त्यतिखेर हामीलाई अलिकति अप्ठ्यारो महसुस के हुन्छ भने मैले मेरो कन्ट्रीमा इम्प्लिमेन्टेसनको लागि चाहिँ होइन कुनै दबाब छ भनेर मैले स्वीकार्नु पर्यो विदेशी भूमिमा अथवा विदेशी थिङ्क ट्याङ्कहरूसँग अथवा त्यहाँको चाहिँ एउटा चाहिँ एजुकेटेड पर्सनालिटीहरूसँग भने त्यो मेरो लागि पनि त्यति मिठोको विषय हुँदैन र त्यो आम नेपालीको लागि पनि त्यो मिठो विषय हुँदैन भन्ने मलाई लाग्छ। त्यसो हुँदा हामीले के कुरा देखाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ भने यदि हामीले सिग्नेचर गर्छौँ भने त्यो कुरा इम्प्लिमेन्टेसन गर्न सक्ने कुरामा सिग्नेचर गरौँ, होइन हामी हतारमा अथवा चाहिँ हठासमा पनि भन्छु म, हतार मात्र नभए हठासमा जुन कतिखेर अहिले कस्तो हुन्छ, मैले 2017को मेरो 2016मा हामीले गरेको ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टको ब्याकग्राउन्ड र 2017मा गरेको बिआरआईको ब्याकग्राउन्ड हेर्दाखेरि 2015को त्यो ब्लकेडको विषयलाई अलिकति त्योसँग हामी निकट भएर गरियो कि, अनि पछि अलिक सहज भइसकेपछि चाहिँ हामी फेरि त्यसबाट ब्याक भएको हो कि भन्ने अन्य समुदाय उता चिनियालाई पनि परिरहेको अवस्थालाई त्यसलाई हामीले चिर्न सक्नुपर्छ, त्यसलाई हामीले ब्रेक थ्रु गर्न सक्नुपर्छ कि हामी हाम्रो यो बिआरआईसँग को कन्सर्न र बिआरआईसँग जोड्नु भनेको तिमीसँग हामी चाहिँ नियमित काम गर्नलाई यो प्रोजेक्टमा हामीले हस्ताक्षर गरेको हो।
हजुर।
हाम्रो यसमा कुनै स्वार्थ छैन, न त हामी अरू कसैको दबाबमा यसलाई रोक्छौँ, न त हामी कसैको दबाबमा यो गरेको हौँ। हामी चाहिँ हाम्रो स्वतःस्फूर्त यो सिग्नेचर गरेको र हामी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ जुनसुकै सरकार आए पनि मैले पहिला पहिलाका पनि यो कुरालाई उठाइरहेको छु। हामीले के हुन्छ भने दिगो परराष्ट्र नीति भएन भने हामी कहिले सफल हुन सक्दैनौँ। हामी दिगो परराष्ट्र नीति हुनु पऱ्यो। हिजो प्रचण्डले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेससहितको सरकार होस् या आज प्रचण्डले नै नेतृत्व गर्नुभएको नेकपा एमाले सहितको सरकार होस्, जुनसुकै सरकार आए पनि हाम्रो त्यो बिआरआई इम्प्लिमेन्टेसन गर्ने विषय होस् या अन्य जुनसुकै विषय इम्प्लिमेन्टेसन गर्ने विषयमा चाहिँ तलमाथि हुनु हुँदैन र त्यो गरिएन भने चाहिँ विदेशीले हामीलाई पत्याउँछ। नत्र भने हामीले यहाँबाट जस्ता खालकै जस्तासुकै खालका भिजिट गरे पनि भोलि यो सरकारको पनि के ग्यारेन्टी छ र? यो सरकार पनि वान पार्टी मेजोरिटी त होइन, यहाँ त फोर पार्टी कोलेसन पार्टनर छ।
कोअलिसनै छ यो पनि। हो हो,
त्यसपछि चुनाव हुन त फेरि 84 आउनुपर्छ, 84 मिसन 84को मिसनमा त सबै पार्टीहरू कुदिरहनु भएको छ। त्यो हुँदाखेरि त्यतिखेर फेरि के हुने त परराष्ट्र नीति भन्ने कुराले चाहिँ विदेशीलाई प्रभाव पार्छ र त्योबाट चाहिँ चीन पनि अछुतो छैन, चीनले त्यो कुरालाई नजिकबाट हेरिराखेको छ।
हजुर।
त्यो हुँदाखेरि हामीले बिआरआईको सन्दर्भमा हिजो 2017मा जुन ढङ्गले चाहिँ हस्ताक्षर गरेका छौँ त्यही अनुसार चाहिँ हामीले यसलाई आज इम्प्लिमेन्टेसनको प्रक्रिया अगाडि बढ्नको लागि पनि अब हामीलाई यो यो प्रोजेक्टमा हामी चाहिँ बिआरआईलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहन्छौँ, अब यो यो प्रोजेक्टमा हामी हस्ताक्षर गर्ने हो भन्ने कुरा चाहिँ अहिले परराष्ट्र मन्त्रीले जुन चीन भ्रमणमा जानुभएको थियो त्यो एजेन्डा लिएर गएर चाहिँ डिस्कस गर्न सकेको भए यो फ्रुटफुल हुन्थ्यो भन्ने लाग्छ मलाई।
नेपाल चीन सम्बन्ध सन् 1955मा चाहिँ यो चाहिँ हाम्रो भनौँ न दुई देशको बिचमा द्वैत सम्बन्ध कायम भयो। आज चाहिँ यति लामो चाहिँ होइन यात्रा हामीहरूले गरिसकेको छौँ, यति लामो समय आइसकेको छ, झन्डै 7 दशक होइन। यति लामो यात्रामा नेपाल चीन सम्बन्ध चाहिँ जुन हिसाबले यो अगाडि बढिराखेको छ आजको दिनसम्म आइपुग्दाखेरि तपाईँले यो समीक्षा गर्दाखेरि राज्य स्तरबाट जस्तो चिनिया पनि चाहिँ भिभिआइपीहरूको नेपालमा चाहिँ भिजिट बेला बेला हुने गर्दछ, नेपालको पनि चाहिँ गइराख्नु भएको छ, के छ सम्बन्धको स्तर, हामी कहाँ छौँ सर, यसको पनि अलिकति एनालाइसिस गर्नु।
यस्तो अलिकति चाहिँ यसलाई कसरी हेर्नुपर्छ भने हामी स्वाभाविक रूपमा हामी भूगोलको हिसाबले हामी सानो मुलुक हौँ, तर हामी जुन राज्यको हैसियतले हामी राज्यको हैसियतमा छौँ नि त, त्यसो हुँदाखेरि हामी पनि एउटा राज्यको युएन अन्तर्गतको हामी राज्य अथवा यसमा सार्वभौम मुलुकको रूपमा हामी रहेको छौँ।
सार्वभौम।
त्यसो हुँदा हामीले पनि त्यो स्ट्यान्ड कायम गर्न नसकेको हो कि भन्ने मलाई लाग्छ। हामी यहाँबाट चाहिँ अब जस्तै भिजिटमा पनि कुन खालको भिजिट गर्नुपर्ने हो त्यो पोर्टफोलियो मेन्टेन त्यति गर्दैनौँ भन्ने म पहिला पहिला पनि म कुरा उठाइरहेको छु, अहिले पनि उठाइरहेको छु। कहिले कहिले हाम्रो त्यो मात्र होइन, हाम्रो छिमेकी मित्र राष्ट्र भारतको भ्रमणमा जाँदा होस् या अन्य मुलुकमा जाने हामी पोर्टफोलियो त्यति मेन्टेन गर्दैनौँ, किनकि हामी सरकारमा गइसकेपछि सरकारको जिम्मेवारीमा बसिसकेपछि अब मन्त्रीको जिम्मेवारीमा गइसकेपछि हामी के कुरा भुल्छौँ भने हामी त विदेश जाने विषयलाई भुल्छौँ। हामी त्यहाँ गइसकेपछि हामीले चाहिँ हाम्रो भ्रमणमा के कुरा ध्यान दिनुपर्छ, हाम्रो चाहिँ पोर्टफोलियोको पनि अवस्था के हो त, हामीलाई चाहिँ कसले स्वागत गर्नुपर्ने, हामीले कुन एजेन्डामा हामी कहाँ छलफल गर्नुपर्ने, हामीलाई कसले कुन ढङ्गको चाहिँ हामीले चाहिँ प्राप्त गर्नुपर्ने, त्यो कुरा अलि हामी गर्न सक्दैनौँ र त्यो खालको तयारी पनि हाम्रो पुग्दैन। त्यही सन्दर्भमा
जस्तो उहाँहरू अब अहिलेकै परराष्ट्र मन्त्री गइराख्नु भएको छ, उहाँ एउटा व्यक्तित्व होइन नि, राष्ट्रकै प्रतिनिधित्व गरेर होइन, यो कुरा तपाईँले उठाइराख्नु भएको छ क्या
राष्ट्रको प्रतिनिधि हो, राष्ट्रको प्रतिनिधि उहाँहरूले जाँदाखेरि के हुन्छ भने राज्यको तर्फबाट उहाँले एजेन्डा लिएर जानु, हुन त उहाँको भेट अहिले समकक्षी चिनिया समकक्षीसँग पनि भयो, त्यो भएको पनि छ, तर त्यो चिनिया उहाँले त्यहाँ चिनिया समकक्षीसँग चाइनामा भेट गर्दाखेरि उहाँले आफूले राख्नुपर्ने एजेन्डा र आफ्नो स्ट्यान्ड के हुन सक्ने त त्यो कुरालाई हामीले उठाउन सक्नुपर्छ।
भयो
म सानो राज्यको छु अथवा म ठुलो राज्यको छु, कुनै राज्य ठुलो होला कुनै सानो होला, त्यसमा कुनै सरकार हुँदैन। हामीले यहाँनिर चाहिँ सार्वभौम मुलुकको चाहिँ सरकारको प्रतिनिधित्व गरिसकेपछि आफूले त्यो मुलुकको सार्वभौम सरकारले के के कुरा उठान गर्न सक्नुपर्छ त्यो कुरालाई उठाउन सक्नुपर्छ।
प्रतिनिधित्व।
त्यो खालमा चाहिँ हामी कता कति अलि हतारो गर्छौँ कि सरकारको जिम्मेवारीमा पाइसकेपछि विदेशका ती भ्रमणहरूमा गइहाल्ने, अब भोलि त्यो पदमा रहन्छ कि रहँदैन भन्ने उहाँहरूलाई सोच लाग्छ कि अथवा के काम फ्याक्टरले उहाँहरूलाई खेल्छ, म त्यो भन्न सक्दिनँ, किन उहाँहरूको त्यो मनोविज्ञान मनले जान्ने कुरा भएन। तर पनि उहाँहरू त्यो पदमा पुगिसकेपछि मेरो पनि रिप्रेजेन्टेटिभ हो, यो देशको रिप्रेजेन्टेटिभ हो, यो देश सिङ्गो देशको रिप्रेजेन्टेटिभ भएको हुनाले उहाँहरूले त्यो पोर्टफोलियो त्यो कोरम मेन्टेन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्जुनजी,
डाक्टर साहब, तपाईँले यो उठाउनु भयो अघि कुरा, जस्तो हाम्रो मुलुकले चाहिँ यो संविधान जारी गर्दै गर्दाखेरि हाम्रो दक्षिणी छिमेकी भारतसँगको सम्बन्धमा केही तिक्तता आएको अवस्था थियो र अघोषित नाकाबन्दीबाट हाम्रो मुलुक गुज्रिनु परेको एउटा तितो विगत पनि छ, दुःखद विगत पनि छ। त्यो पछाडि जसरी नेपाल चीनको बिचमा यो नेपाल China transit transport agreement भएको थियो, त्यो एग्रिमेन्ट भइसकेपछि हाम्रो दुई मुलुकले नि जुन यो चाहिँ पारावन जुन चाहिँ सम्झौता भएको थियो, त्यसको हामीले त्यो सम्झौताको स्पिरिट अनुसार हाम्रो सम्बन्ध अर्थात् त्यो कामहरू भइराखेका छन् कि के छ त्यसमा?
हजुर त्यही कुरा विषय मैले उठाउन खोजेको कुरै त्यो विषय हामीले जति सिग्नेचर गऱ्यौँ त्यो अनुसारको हाम्रो काम अहिले हुन सकेको छैन। हामीले प्रोजेक्टको हिसाबले पनि प्रोजेक्ट पनि अगाडि बढाउन सकेनौँ र चाहिँ हामीले त्यो जुन ढङ्गले चाहिँ अग्रिमेन्ट गऱ्यौँ, अग्रिमेन्टमा चाहिँ के भनेको छ भन्दाखेरि हामीले सुक्खा बन्दरगाह प्रयोग गर्ने कुरा भयो, अनि हामीले चाहिँ समुद्रमा प्रयोग गर्ने भयो, समुद्रमा चाहिँ हाम्रो फ्ल्यागसहितको चाहिँ हाम्रो सिप चाहिँ त्यहाँ चलाउने कुरा, यी यावत कुराहरू सम्झौतामा लेखिएको छ।
समुद्रसँग सम्भव हो? हजुर।
र त्यही अनुसार चाइनाले चाहिँ हामीलाई सुक्खा बन्दरगाह र अनि 6 ठाउँबाट चाहिँ हामीलाई चाहिँ यो समुद्रको प्रयोग गर्ने पोइन्ट पनि छुट्याइसकेको छ, त्योसम्म हामी सम्झौता गरिसकेका छौँ। तर हामीलाई अब के कुराले रोकियो कि हामी त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा गइरहेको छैनौँ? हस्ताक्षर गऱ्यौँ हामीले, तर अब त्यो काम गर्न हामीलाई केले रोकियो? हाम्रो सिप चलाउनलाई केले रोकियो छ समुद्रमा? समुद्रमा नेपाली झन्डासहितको फ्ल्यागसहितको त्यहाँ जानलाई लानको लागि हामीलाई के कुराले रोक्यो त? त्यो कुरा त्यो चरणमा अगाडि बढ्नु पर्यो भन्नलाई रोकिनुपर्ने आवश्यकता के भयो? अहिले परराष्ट्र मन्त्रीजी त्यहाँनिर चीनमा गइरहँदा मलाई चाहिँ यतिवटा सिप चाहिँ म समुद्रमा चलाउन चाहन्छु, त्यही पानी जहाजमा चाहिँ हामीले सामान चाहिँ कार्गो लिएर आएर अनि चीनको बाटो हुँदै यहाँ ल्याउने वातावरण बनाउनको लागि के कारणले रोकियो त? हो त्यो कुराको प्रश्न, त्यो प्रश्न हो, त्यो प्रश्न चाइनिजले गरिरहेको छ यसमा।
के छ यसमा, के कारणले रोक्यो होला? एनालाइसिस त होला नि तपाईँलाई पनि, यसमा राजनीतिक प्रश्न छ, राजनीतिक प्रभाव छ के?
हो, मैले जोड्न खोजेको मैले यही कुरा हो, हामी कुन हतारोमा हस्ताक्षर गर्छौँ र हामी कहाँनिर भुल्छौँ त्यो कुरालाई।
हजुर।
त्यो कुरा तपाईँलाई अगाडि बढाउनलाई के को दबाब छ? यदि दबाब छ भने त्यो कुरा तपाईँ किन सधैँ म यो अग्रिमेन्टमा चाहिँ सधैँ स्थिर रहन्छु, त अग्रिमेन्ट त चेन्ज गर्न सक्नुहुन्छ, अग्रिमेन्टमा पालना गर्दैन, यो एग्रिमेन्ट त हाम्रो क्यान्सल भयो भन्न सक्नुहुन्छ नि।
हजुर।
तर त्यो एग्रिमेन्ट गरिरहनु भएको छ तर इम्प्लिमेन्टेसनमा गइरहनु भएको छैन भने अब हाम्रो राज्यलाई कसरी बिलिभ गर्छ, हाम्रो सरकारलाई कसरी बिलिभ गर्छ, परराष्ट्र नीतिको, हाम्रो परराष्ट्र नीतिलाई कसरी बिलिभ गर्छ? हो त्यही कुरा अहिलेको मुख्य समस्या हो। कि त बाह्य फ्याक्टरले खेलेको छ है, मलाई यहाँ यहाँबाट दबाब छ भन्न सक्नु पर्यो, होइन भने सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राष्ट्र प्रमुख अब जुन उपप्रमुखहरू अथवा चाहिँ प्रधानमन्त्री उपप्रधानमन्त्रीहरूको भिजिटमा यो कुरा चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि चाहिँ खुलेर राख्न सक्नुपर्छ र अब हामी अग्रिमेन्टको चरणमा जाने, हामी इम्प्लिमेन्टेसन गर्ने हो भन्न सक्नुपर्छ। यदि त्यो हामीले भनेनौँ भने हामी ब्याक हुँदै जान्छौँ कि
भनेपछि यो एग्रिमेन्ट अब अहिले चाहिँ अल्पत्र एक किसिमको पेन्डुलम जस्तो भएको अवस्था हो, कार्यान्वयनको चरण कार्यान्वयन हुन नसके।
त्यस होइन, त्यसलाई त्यसरी नै त भन्न मिल्दैन, किनकि अब 7 वर्ष अहिले हामीले हस्ताक्षर गरेको 2017मा गरेको, आज 7 वर्षको हाराहारीमा बित्दैछ। र फेरि यो जुन चिनीको जुन प्रोजेक्ट छ बिआरआई, यो बिआरआई त्यति छिटै सकिने प्रोजेक्ट पनि होइन, यसले एउटा लामो गति बोकेको छ। त्यसै गरी अब ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट भनेको त यो सी लसँग रिलेटेड रहेर आएको हो, यो त लङ टर्म जाने प्रोजेक्ट हो। तर हामी एग्रिमेन्ट गरेर बाटो मात्र खोल्ने होइन कि हामी काम गर्ने बाटो खोल्नु पऱ्यो भन्ने मेरो कुरा हो। अब अहिले यो एग्रिमेन्ट कामै नलाग्ने भइसक्यो, यो पेन्डुलम भइसक्यो भन्नु चाहिँ हतारो हुन्छ, त्यतातिर चाहिँ प्रवेश गर्नु अहिले त्यति उचित हुँदैन। तर हामीले इम्प्लिमेन्टेसनमा गएनौँ भने भोलि यो एग्रिमेन्टको चाहिँ विकल्प अर्को कुनै एग्रिमेन्ट हामीले खोज्नुपर्ने अवस्था बन्यो भने
जस्तो यो नेपाल चीनको नि एउटा यो चाहिँ जेनरल प्रश्न पनि हो तपाईँलाई, यो जुन उत्तरी नाकाहरू छन् नि, जुन चाहिँ हाम्रो चाहिँ चलिराखेका नाकाहरू, ती नाका पनि यो कोरोनाको महामारीपछि जसरी बन्द भयो नि, त्यो खुलाउन पनि निकै समस्या भइरहेको थियो क्या, त्यो चाहिँ किन होला?
एकदम बिल्कुल यस्तो भयो। त्यसमा चाहिँ यसरी पनि हेर्नुपर्छ हामीले, कस्तो हो भने चीन उत्तरी नाकाहरू थिए, उत्तरी नाकामा चाहिँ पहिलो कुरा चीनले आफैलाई पनि कोरोनासँग अलिकति अलिकति कन्ट्रोल गरे हुनाले उसले आफै बानी गर्यो।
भयो खतराको होइन।
अनि त्यहाँ हाम्रो अलिकति क्वारेन्टाइन लगायतको गतिविधि हामीसँग पनि अलिकति त्यति व्यवस्थित हामीले गर्न नसकेको स्थिति, र त्यसमा त अब चीनको आउने र हाम्रो जाने दुवै हुनसक्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसमा टाइट भएको। अहिले त्यो कुरा खुलिसकेको छ। त्यसले हामीलाई त्यसो धेरै ठुलो कुरा रोक्ने कुरा भएन। हामीले त योभन्दा ठुलो कुरा एचिभमेन्ट खोजिरहेका छौँ नि त। त्यो नाकाबाट आउने भन्दा पनि हामी त त्यो नाका हुँदै हाम्रा चाहिँ रेल लाइनहरू कुदाउने कुरा गरिरहेका छौँ। त्यतिखेर यदि त्यो नाका खुलाउनु भन्दा हामीले कुनै एउटा पोइन्टबाट चाहिँ रेलको लिङ्क जोड्न सक्यौँ भने भोलि हामीलाई त कुनै नाकाको पनि हामीलाई जरुरी पर्दैन नि। किन हामी चीनसँग सिधा चाहिँ हामी हवाई मार्गको छोडेर चाहिँ हामी त रेल मार्गको प्रयोग गर्न सक्छौँ। जसै अहिले हामीले चाहिँ इन्डियामा चाहिँ रेल मार्गबाट हामी जाने त त्यो हवाई मार्गको भन्दा ठुलो ठुलो चाहिँ सङ्ख्या छ। त्यतिखेर हामी त अहिले इन्डियासँग हामी गाडी मार्फतबाट पनि गइरहेछौँ। त्यो परिस्थितिसम्म जानको लागि त्यो वातावरण चाहिँ कसले क्रिएट गर्नुपर्छ, त्यो हामीले क्रिएट गर्नुपर्छ। र त्यो वातावरण बनाउनको लागि अब हामीले चिनियालाई आग्रह गरेनौँ भने, अनुरोध गरेनौँ र त्यो सम्झौता हामी गएनौँ भने अब हामीलाई ढिला हुन्छ। आज 11 वर्ष भइसक्यो, 11 वर्षमा त चीनले कति ठुलो फड्को मारिसक्यो। हामी चाहिँ त्यही कुरा अहिले पनि त्यही छलफल गरिरहेको छौँ, हिजो जुन पोइन्टमा छलफल गरिरहेको थियौँ त्यो पोइन्टै क्रस गर्नुहुन्न भने त हामी एचिभमेन्ट त प्राप्त गर्दैनौँ। त्यसैले हामीले एचिभमेन्ट
जस्तो तपाईँले नि सर, अब यो बिआरआईको चाहिँ कार्यान्वयनको विषयमा अर्थात् बिआरआईलाई अगाडि बढाउने सवालमा नेपालको प्रतिबद्धता त भयो, तर त्यसलाई अगाडि बढाउन नेपाल अनिच्छुक जस्तो अर्थात् अघि बढ्न सकिराखेको छैन, पाइला चलिराखेका छैनन् भन्ने हिसाबको एउटा बुझाइ पनि भयो। अर्को यो नेपाल चाइना ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टको पनि कार्यान्वयनको चाहिँ पूर्ण कार्यान्वयनको विषयमा त्यो पनि त्यसले पनि अहिले चाहिँ भनौँ न त्यहाँ समस्या देखिराख्दाखेरि अब जस्तो राजनीतिक कारणहरू अर्थात् अरू कारणहरू हुन सक्लान् भन्ने जुन हामीले इङ्गित पनि गऱ्यौँ, त्यो हुँदै गर्दाखेरि हाम्रो जुन चाहिँ यो विदेश नीति छ नि पञ्चशीलको, अब अहिले चाहिँ परराष्ट्र मन्त्रीज्यू आफै चाहिँ चीन भ्रमणमा भएको नाताले अलिकति परराष्ट्र नीतिको पनि कुरा त्यहाँ जोडिएला। पञ्चशीलको आधारमा चाहिँ हामीले चाहिँ एउटा परराष्ट्र सम्बन्ध कायम गर्ने भनेका छौँ, के छ त्यसमा चीन?
होइन, यसलाई पञ्चशीलले त यो प्रोजेक्ट अगाडि बढाउन कुनै रोक्ने कुरा छैन। अर्जुनजी, विषय के हो त भन्दा यो प्रोजेक्ट भनेको हामीले पञ्चशीलको मातहतमै रहेर हामीले हस्ताक्षर गरेको प्रोजेक्टहरू हुन् यिनीहरू। जस्तो ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हामीले गर्नु नै थियो। त्यो ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट भनेको जुन देशले चाहिँ समुद्रसँग उसको टच छ, जुन देशको छैन त्यो देश र ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुने भनेको एउटा समुद्रसँग जोडिएको देश र समुद्रसँग नजोडिएको देशको बिचमा हुने सम्झौता, त्यो हामीले इन्डियासँग अलरेडी गरिसकेका थियौँ भने अहिले चाइनासँग पनि गऱ्यौँ, त्यसको कुनै इस्यु भएन। र त्यसलाई इम्प्लिमेन्टेसन गरेर त्यहाँबाट बेनिफिट लिने इस्यु मात्र मैले उठाइराखेको हो। त्यसपछि अर्को दोस्रो रह्यो त्यही ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टको बेसमा रहेर भएको बेल्ट एन्ड रोड इनिसिएटिभको एग्रिमेन्ट, त्यो एग्रिमेन्ट पनि हामीले गरिसक्यौँ। विश्वका अन्य मुलुकहरूले त्यसबाट बेनिफिट लिइराखेको छन्। जस्तै पहिला पहिला केही कुराहरू उठ्ने गरेका थिए, जस्तै चाहिँ श्रीलङ्कामा चाहिँ बेल्ट एन्ड रोड कै कारणले चाहिँ श्रीलङ्का चाहिँ पछाडि पऱ्यो अनि यावत कुरा हामी त्यसरी त्यो विषय पनि अब अहिले के भने त्यतिखेर उसले जुन कामको लागि चाहिँ लोन लिएको थियो, मैले पहिला पनि उठाएको कुरा त्यो त्यही काम नगरेको कारणले गर्दा उनीहरू आफू फ्लप भएको। आज हामीले त प्रोजेक्ट बेसिसमा काम गर्ने भनेर त आम देश आम कन्ट्रीहरूले त्यसबाट त बेनिफिटले पनि लिइरहेको छैन। हामीले त प्रोजेक्ट बेसिसमा अब काम गर्नुपर्छ। के के प्रोजेक्टमा काम गर्ने, चिनसँग कति पैसा माग्ने र त्यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि हामीले त्यसबाट कति त्यहाँबाट बेनिफिट निकाल्छौँ भने हामीले डेटाबेसमा निकाल्नु पऱ्यो, काम गर्नु पऱ्यो। त्यसको हामीलाई हुने फाइदा के हो, त्यसमा लाग्ने लागत कति हो र अब चीनले त्यसमा लगानी गर्नुपर्ने कति हो, त्यो सबै कुरा हामीले छुट्याउनु पर्छ। जस्तै हामीले फास्ट ट्र्याकको यहाँ काम गरेका छौँ, तराई फास्ट ट्र्याकको। त्यसै गरी हामीले चाहिँ सी जिनपिङ, चीनका राष्ट्रपति सी जिनपिङ चाइना आउँदाखेरि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभएको थियो भने त्यो बिबिसीमा पनि बिबिसीले पनि त्यतिखेर कोट गरेको छ, मलाई चाहिँ केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि चाहिँ लुम्बिनीसम्म चाहिँ रेलमार्ग जोडिएको चाहिँ हेर्ने इच्छा छ भन्नुभएको थियो। र त्यो कुरा त्यतिखेर उठेको हो नि। हेर्नुहोस् त, आज हामी कति वर्ष पार गरिसक्यौँ र त्यो इस्यु जुन इच्छा हामीले व्यक्त गरेका थियौँ त्यो इच्छा व्यक्त गरिएकोमा काम हामीले के गर्यौँ त?
7 वर्ष।
मैले जोड्न खोजेको कुरा त्यहाँनिर मात्र हो। त्यो कामलाई चाहिँ हामीले चाहिँ प्रोजेक्ट लिएर गएर चाइनाले चाहिँ अब यो गर्न सकिँदैन भनेको हो भने हामीले बिआरआईलाई त्यसै गरी सोच्नुपर्छ। हेर्नुहोस्, सधैँ हामी बिआरआईको समातेर हामी त्यसैको पछाडि कुदिरहनुपर्छ भनिन होइन, तर हामीलाई बिआरआईले जुन खालको बाटो देखाइरहेछ, जुन चाहिँ वे दिइराखेको छ, जुन चाहिँ प्रोजेक्टको स्थापना गरेको छ, त्यो प्रोजेक्ट अनुसारको बेनिफिट हामीले पाउने अवस्था छँदा छँदै पनि यदि हामीले त्यो लिन तत्पर गरेनौँ भने त हामीलाई त भोलि यो के छ, यो इतिहासले हामीलाई त सधैँ गिजोलिरहनेछ। अरूका मानिसहरू चाहिँ रेलबाट हिँडिरहँदा हाम्रो पुस्ताले सम्म रेलको चाहिँ चाइना नेपाल चाइना चाहिँ रेल जोडिएको देखिएन भने हाम्रो भावी पुस्ताले हामीलाई के भन्ला?
एकदमै। अहिले अब अर्थतन्त्र, विश्व अर्थतन्त्रमै चीन एउटा नेतृत्वदायी भूमिकामा होइन, अग्रणी चाहिँ एउटा स्थानमा चाहिँ निरन्तर अघि बढिराखेको एउटा राष्ट्र हो।
शक्ति राष्ट्रका रूपमा पनि उदय भइसकेको छ, विश्व शक्ति राष्ट्रको रूपमा, र नेपाल चीन सम्बन्धको फेरि अर्को छुट्टै आयाम पनि छ। त्यो हिसाबले गर्दाखेरि नेपालले चीनको यो प्रगतिबाट लिन पर्ने फाइदाहरू चाहिँ लिन हामी चुकिराखेका छौँ कि के भइरहेछ सर?
बिल्कुल यही हो। जस्तो अहिले चीन, हामी यहाँ कोरोनाको बेलामा बन्द भएर बस्यौँ, चीनले पनि आफूलाई बन्द गर्यो। डब्लुटिओको मेम्बर चाहिँ 2001 सन् 2001मा भएको छ चीन।
चाइना।
20 वर्ष त उसले 1980को दशकदेखि 2000सम्म त ऊ आफूलाई चाहिँ के छ भन्दाखेरि भूमिगतकै जसरी राख्यो उसले। तर आज यो 20-22 वर्षको दौरानमा चीनले आफूलाई यस्तो ठुलो फड्को मारिसक्यो कि चीन एउटा चाहिँ विश्वको पहिलो शक्ति बन्न गइरहेको छ, त्यो कम्पिटिसनमा कुदिरहेको छ ऊ भने हामी त्यसैसँग जोडिरहेका छौँ। अनि त्यसरी हेर्दा के देखिन्छ भने लाइट चाहिँ बलिरहेको छ, त्यो लाइटको मुनि चाहिँ जति अँध्यारो हुन्छ नि, हामी चाहिँ त्यो अँध्यारोमा रुमलिरहेका छौँ। लाइटको चाहिँ ताप चाहिँ परिरहेको छ, लाइटको ठ्याक्कै पछाडिपट्टि चाहिँ अँध्यारो हुन्छ। सेम हामीलाई त्यही भएको छ कि भन्ने मलाई फिल लाग्छ। हामीले जति चीन चाहिँ आफ्नो विकासको गतिमा दौडिरहेको छ, त्यो विषयलाई चाहिँ राम्रा राम्रा विषयहरूलाई चाहिँ हामीले चिनिया सरकारसँग चाहिँ डायलग गरेर हामीले त्यो प्रोजेक्टहरूलाई ल्याएर चाहिँ विकासको मार्गमा हामी अगाडि बढ्नु भने हाम्रो पनि इकोनोमिक्स स्तर बढ्न सक्छ। हेर्नुहोस्, विश्व व्यापारसँग चाहिँ हामी जोडिने विषय भयो, अनि विश्वको व्यापारको लागि चाहिने चाहिँ विभिन्न खालका चाहिँ टेक्नोलोजी निर्माण गर्ने कुरा भयो। हामीले चीन सरकारसँग जोडिएर गऱ्यौँ भने हामी पछाडि पर्नुपर्ने अवस्था हुँदैन। तर अहिले हाम्रो भइरहेको छ भने कतिपय कामहरूमा जो चिनियाहरू आउनु भएको छ त्यो पनि कुन खालको चिनियाले नेपाल प्रवेश भएर काम गरिरहेछ त्यो शुद्ध नेपाल सरकारले छुट्याउन सकिरहेको छैन। कतिपय सन्दर्भमा चाहिँ कहिले कहिले चिनियाहरूबाट यो खालको समस्या आयो, त्यो खालको समस्या आयो, यो समस्या आयो, तर कुन क्याटेगोरीको चिनिया आयो त्यो विषयमा पनि चीन सरकारसँग बसेर नेपाल सरकारले चाहिँ वास्तवमा भएको के हो त, कस्ता खालका ती जो मानिसबाट प्रब्लम क्रिएट भइरहेछ त्यो कस्ता व्यक्तिबाट आइरहेको छ, त्यो कुरासँग हामी डायलग गर्न सकिरहेको हुँदैनौँ।
एकदमै यही प्रसङ्गमा जस्तो अहिलेकै सिलसिलामा अहिले एमालेका उपाध्यक्ष विष्णु पौड्याल पनि चीनमा हुनुहुन्छ। उहाँ जुन यो बोआओ फोरममा गइराख्नु भएको छ नि, यसको एनुअल चाहिँ बेलामा एनुअल मिटिङमा गइराख्नु भएको छ, अब यो चाहिँ कस्तो नेचरको हो, यो अलिकति बताइदिनुहोस्।
मिटिङ छ। यसले चाहिँ के हो भन्दा के गर्छ भन्दाखेरि यो विषय पनि एक खालको बिआरआईसँगै निकट रहेर चाहिँ त्यही कन्सेप्टलाई चाहिँ अगाडि बढाउने सन्दर्भबाट चाहिँ आएको कन्सेप्ट अन्तर्गतको चाहिँ हो होइन।
हजुर,
अब हामी त्यहाँनिर गइरहेको छौँ, यसले पनि अल्टिमेट अहिले चिनिया सरकारले गरेको विषय भनेको के हो भने जुन अहिले कन्सेप्ट उनीहरूले ल्याएको छ विश्वसँग चाहिँ आफूलाई नजिक पुर्याउने र आफ्ना चाहिँ सबै विश्वसँग चाहिँ आफ्नो प्रविधि पुर्याउने, आफूलाई चाहिँ आफ्नो व्यापार विस्तार गर्ने र चाहिँ आफ्नो त्यहाँको चाहिँ कल्चरहरूलाई चाहिँ बाहिरसम्म चाहिँ पठाउने जुन योजनाका साथ जुन योजना बनाइरहेछ बेल्ट एन्ड रोड इनिसिएटिभभित्रै रहेका पाँचवटा उद्देश्यभित्रको उद्देश्यलाई नै कार्यान्वयन गर्नको लागि पनि यो एउटा उसले सुरुवात गरेको विषय हो। त्यसमा अहिले हाम्रो नेपालको तर्फबाट सब पनि सहभागी भइरहेको छ। त्यो सहभागिताको आधारलाई हेर्दाखेरि पनि हामीले अहिले अब जुन सरकारका स्टेक होल्डरहरू त्यहाँ जानुभएको छ उहाँहरूले त्यहाँबाट एचिभमेन्ट गर्ने विषयलाई चाहिँ उहाँहरूको तयारीको अवस्थाले देखाउँछ, कति तयारीका साथ उहाँहरूले प्रेजेन्ट हुन्छ, त्यो मिटिङमा आफ्ना कुराहरू के के राख्नुहुन्छ, नेचरभन्दा पनि हामीले हाम्रो आवश्यकता के हो भनेर त्यहाँनिर विश्लेषण गर्न सक्यौँ र हाम्रो आवश्यकतालाई त्यहाँ खुलासा गर्न सक्यौँ भने त्यहाँ आउने अन्य कन्ट्रीका जो रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो समस्यालाई चाहिँ के भन्छ क्यारी गर्ने सम्भावना हुन्छ र त्यसले चाहिँ हामीलाई विकासको चरणमा सहयोग गर्न सक्छ। त्यो खालको यसको नेचर चाहिँ आम रूपमा चाहिँ चाइनाले आफ्ना कल्चरहरू आफ्ना चाहिँ अहिलेको यो बिआरआईसँग उठेका चाहिँ यी पाँच उद्देश्यका पाँचवटा उद्देश्यहरू त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा अर्को सहायक मार्गको चाहिँ हो यो।
एकदमै अन्तिम प्रश्नमा चाहिँ जस्तो यहाँले एउटा चाहिँ यो कमजोरी के पनि देखाउनु भयो सुरुमै भनेदेखि अहिलेका हाम्रा परराष्ट्र मन्त्रीज्यूको र बेला बेला यस्ता कमजोरीहरू हामीले चाहिँ देख्ने गर्छौँ, त्यसको आलोचना पनि हुने गर्दछ। जब जब मुलुकको प्रतिनिधित्व गरेर उहाँहरू काहीँ अफिसियल स्टेट भिजिटमा जानुहुन्छ त्यो बेला चाहिँ तयारी नपुगेको आभास अर्थात् त्यसरी चाहिँ त्यसलाई कोट्याउने गरिएको छ, देख्ने गरिएको छ। यसपालि हाम्रा परराष्ट्र मन्त्रीज्यू चाइना जाँदै गर्दा पनि त्यो कमजोरी यहाँले कतै त्यो महसुस गर्नुभयो होइन सर? मेरो अन्तिम प्रश्न चाहिँ के हो यहाँलाई भनेदेखि अब यो बहुत चाहिँ बहुप्रतीक्षित विषय जुन बिआरआईको विषयमा नेपालले मेमोरेन्डममा साइन गरेर एक हिसाबले नेपाल यसको पक्ष राष्ट्रकै रूपमा देखिसकेको छ, यसलाई कार्यान्वयनको चरणमा लाने हिसाबले बिआरआईको विषयमा नेपाल चाइनाको विषयमा केही चाहिँ ब्रेक थ्रु होला, थ्रु चाहिँ होलान् कि भन्ने धेरैको अपेक्षा छ, त्यो सम्भावना छैन?
म यो पटक चाहिँ परराष्ट्र मन्त्रीजीको भ्रमणमा त्यो होला भन्ने मलाई त्यस्तो अपेक्षा, म जाने बेलामा चाहिँ म त्यो हुन्छ कि भन्ने मेरो अपेक्षा थियो र चाहिँ चिनियाको पनि स्वाभाविक रूपमा अपेक्षा हुन्छ। 2018मा चाहिँ त्यो बेल्ट एन्ड रोडको चाहिँ 6वटा मेन रुट छ कि उसले चाहिँ फर्स्ट जुन इन्डोनेसियामा चाहिँ घोषणा गरेको बिआरआई, त्यतिखेर चाहिँ वान बेल्ट वान रोडको कन्सेप्टबाट, अनि पछि चाहिँ सिपिसी
पहिले त कजाकिस्तान होइन र 2013?
काजाकिस्तानमा 2013मा गर्दा पछि इन्डोनेसियाको पार्लियामेन्टमा पनि उसले गर्यो त्यसलाई होइन। त्यसमा चाहिँ के छ त भन्दाखेरि त्यतिखेर वान बेल्ट वान रोडको कन्सेप्ट आयो। त्यसपछि चाहिँ चाइना कम्युनिस्ट पार्टीको 18औँ बैठकले त्यसलाई ओन गरिसकेपछि यो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ भएको हो होइन। त्यसपछिबाट बेल्ट एन्ड रोड इनिसिएटिभ भएर आउने सन्दर्भमा यसका 6वटा रुट थिए। पछि जब नेपाल चाहिँ 2017मा यसमा इन्भल्भ भयो, यसले एउटा नयाँ रुट पनि राखेको छ। त्यो नयाँ रुट कहाँ के हो त भन्दाखेरि तिब्बत काठमाडौँ इन्डियाको चाहिँ एउटा रुटको उसले डेभलप गरेको छ। त्यो रुट अगाडि बढ्छ, त्यतिखेर त्यो रुट अगाडि बढ्ला भन्ने चाहिँ एउटा कन्सेप्ट थियो। तर अब अहिले परराष्ट्र मन्त्रीजीले यो भ्रमण गरिरहँदाखेरि हामीले पूर्ण रूपमा तयार गरेर अब त्यो प्रोग्राम अगाडि बढाउनलाई, त्यो रुटलाई अगाडि बढाउन हामीले के के गर्नुपर्छ त, हामी त्यो रुटलाई अगाडि बढाउन सकिन्छ कि सकिँदैन, त्यो ब्रेक थ्रु हुन सक्छ कि सक्दैन, अब हामी कुन चरणबाट अगाडि बढ्ने भनेर डायलग गर्न सक्नु पर्थ्यो। तर अब अहिले बिआरआईको सन्दर्भमा उठेका अन्य प्रोजेक्टहरूको सन्दर्भमा पनि मेरो विचारमा इम्प्लिमेन्टेसनमा चाहिँ हामीले हस्ताक्षर गर्न आउन सक्दैनौँ जस्तो लाग्छ। त्यो भइसकेपछि हामी फेरि केही समय फेरि ब्याक पर्छौँ, किनकि यो खालको भिजिट हुन, यो खालको चाहिँ डायलग हुनलाई अलिक ठुलै टाइम लाग्छ। र हाम्रो त देशमा त फेरि राजनीतिक परिवर्तन हुने फटाफट भइरहेको हुन्छन्। हेर्नुहोस्, एक वर्षमा 3वटा सरकार, 3 पटक चाहिँ सरकार परिवर्तन भइसकेको छ। अब प्रधानमन्त्री मात्रै एउटै हुनुहुन्छ, तर प्रधानमन्त्रीका जुन हाँगा बिगाहरू छन् त्यो चेन्ज भइसकेको छ। हेर्नुहोस्, एकचोटि निर्वाचन भएको 2 महिनामा चेन्ज भयो, त्यसपछि अहिले चेन्ज भयो। अब यो कति समयसम्म चाहिँ इस्ट्याब्लिस भएर अगाडि बढ्छ त्यसको पनि आम मानसमा चाहिँ क्वेसन नै छ। त्यो स्थितिमा चाहिँ यदि अहिले परराष्ट्र मन्त्रीजीले चाहिँ चाइना जाँदाखेरि आफूलाई चाहिँ तयारीका साथ गएर चाहिँ यो विषयमा चाहिँ छलफल गर्न, जसरी त्यसरी 2017मा हामीले चाहिँ बिआरआईमा हस्ताक्षर गरियो, 2016मा चाहिँ टिटिएमा हस्ताक्षर गरियो, त्यसै गरी अहिले चाहिँ हामीले इम्प्लिमेन्टेसनको पाटोलाई चाहिँ खोल्न सक्ने गरी गइदिएको भए त्यसले चाहिँ एउटा ब्रेक थ्रु गर्थ्यो। तर आज त्यस्तो ब्रेक थ्रु होला जस्तो मलाई लाग्दैन, तर अपेक्षा गरौँ यसमा पोजिटिभ रिजल्ट आओस् भनेर म कामना गर्दछु।
एकदमै अमूल्य समय दिनुभयो, खास गरिकन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यूको चीन भ्रमणसँगै नेपाल चीन सम्बन्धलाई हामीले एकचोटि फेरि केलाउने अवसर पायौँ। तपाईँले आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद अर्जुन।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चीन सम्बन्धको विषयमा जानकार र पछिल्लो समयमा चीनले अगाडि बढाएको बिआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभको विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर मुकुन्द अधिकारी। यो सँगै अहिलेको एबिसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।